अब अन्तिममा रहेको छ वरुण ग्रह भन्ने। सबैभन्दा टाढा रहेको सबैभन्दा चिसो ग्रह वरुण ग्रह, जल देवताको ग्रह वरुण ग्रह। अन्तिममा, ग्रहको अन्तिममा रहेको छ वरुण ग्रह, नेप्ट्युन। वरुण ग्रह, यसलाई अङ्ग्रेजीमा नेप्ट्युन भनेर भन्छ। वरुण ग्रह। वरुण ग्रह चाहिँ सबैभन्दा टाढा रहेको छ, त्यसैले सबैभन्दा चिसो ग्रह भनेर पनि वरुण ग्रहलाई चिनिन्छ। टाढा छ, टाढा भयो भने त चिसो भइहाल्यो, सबैभन्दा चिसो ग्रह भनेर वरुण ग्रहलाई चिन्छ। गणितीय तरिकाले पत्ता लगाएको ग्रह हो वरुण ग्रह। वरुण ग्रह चाहिँ गणितीय तरिकाले पत्ता लागेको ग्रह भनेर चिनिन्छ। गणितीय तरिकाले पत्ता लगाएको ग्रह भनेर वरुण ग्रहलाई चिनिन्छ। जलदेवताको ग्रह पनि वरुण ग्रह हो। धर्मशास्त्र अनुसार वरुण ग्रहलाई जलदेवताको ग्रह भनेर समेत चिनिन्छ। जलदेवताको ग्रह, गणितीय तरिकाले पत्ता लागेको ग्रह, सबैभन्दा चिसो ग्रह, सबैभन्दा टाढा रहेको ग्रह जलदेवताको ग्रह। अनि वरुण ग्रहका उपग्रहले विपरीत दिशामा परिक्रमा गर्छन्। सबै उपग्रहले विपरीत दिशामा परिक्रमा गर्ने, उपग्रहहरूले विपरीत दिशामा परिक्रमा गर्ने ग्रह पनि वरुण ग्रह हो। उपग्रहहरूले विपरीत दिशामा परिक्रमा गर्ने ग्रह भनेर पनि वरुण ग्रहलाई चिन्छौँ। ल, यो भयो ग्रहहरूको विशेषता। सबैभन्दा चिसो ग्रह पनि वरुण ग्रह, गणितीय तरिकाले पत्ता लागेको ग्रह भनेर वरुण ग्रहलाई चिन्छौँ। जलदेवताको ग्रह हो। उपग्रहहरूले यसलाई चाहिँ विपरीत दिशामा परिक्रमा गर्ने गर्छन्। सबभन्दा टाढा रहेको पनि यही है, पृथ्वीबाट सबभन्दा टाढा, नजिकदेखि टाढा रहेका ग्रहहरू त हामीले अस्ति हिजोको क्लासमा सायद भनिसक्यौँ। सबभन्दा टाढा रहेको ग्रह पनि वरुण ग्रह नै हो। ल, यी विशेषताहरू एकदमै महत्त्वपूर्ण छन् है। प्रायः जसो यो च्याप्टरबाट सोध्यो भने विशेषता नै सोध्ने गर्छ। अब यसभन्दा पछि हामी उपग्रहहरूको बारेमा छलफल गर्नेछौँ।